बिचरा भुन्टीलाई यति बेला ती पापी शङ्करहरूले अपहरण गरेका छन्। भूपेन्द्र र भुन्टी घरमा बसिरहेको बेला जब ती शङ्करे गुन्डाहरूले उनलाई भूपेन्द्रको मार्केटमा चोरी भयो भनेर फरवर्ड कल गरेका थिए र उता भुन्टी एक्लै स्कुल जाने अवस्था भइसकेपछि जब भुन्टी स्कुल जानको लागि गेटबाट निस्कँदै थिइन् र त्यहीँबाट पिछा गरेका गुन्डाहरूले दर्शकवृन्द साँच्ची नै भुन्टीलाई यति बेला अपहरण गरेका छन्। भूपेन्द्र भने उता मार्टमा गएर हेर्दै गर्दा त्यहाँ केही पनि भएको थिएन, चोरी भएको छ भनेर फोन आएको जुन नम्बरमा भूपेन्द्रले कल गरेका थिए दर्शकवृन्द, त्यहाँ त्यो कलमा अब तेरो पसल चोरी होइन, तेरो बुढी चोरी भयो भनेर त्यहाँ ती शङ्करले भनेका थिए। दर्शकवृन्द साँच्ची नै यति बेलाको समयमा भूपेन्द्रको फेरि वज्रपात परेको छ परिवारमा। हो दर्शकवृन्द, उता भुन्टी अपहरणमा परेकी छिन् भने घरमा फेरि भूपेन्द्रका भाइ भीमले यति बेला रडाको मचाएका छन्। डन दिदीलाई पाइन भनेर यति बेला उनी छाती पिटी पिटी रोइरहेका छन्। दर्शकवृन्द साँच्ची नै यति बेला ती डन दिदीको एकोहोरो मायामा पागल भएका छन् भीम। भीमलाई सुधार्नको लागि भुन्टीले त्यो एउटा काम गरेकी थिइन्, त्यो कामले आखिर भीमलाई नकारात्मक असर पारेको देखिएको छ। उता भीमका दाई भाउजू भने अब गाउँ जाने कुरा गरिरहेका छन्। गाउँ जानको लागि भुन्टीलाई नै लगेर जाने भनेर भनिरहेको उनले देखिन सकिन्छ। दर्शकवृन्द, अब के साँच्ची नै भुन्टीलाई नै लगेर गाउँ जालान् त? अब भुन्टीको अपहरण भइसकेपछि साँच्ची नै अबको आजको नयाँ एपिसोड कस्तो आउला त? दर्शकवृन्द, आज साँझ आउँदै गरेको एपिसोड पक्कै पनि बबाल राम्रो आउनेछ। दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा हामीले भीमको परिवारमा फेरि दुःख सिर्जना भएको देखेका छौँ। उता भुन्टीकी जेठानीले भुन्टीलाई नराम्रो गरिरहेकी छिन् भने भीमले पनि अब फेरि अर्को रडाको मचाएका छन्। गाउँबाट फोन गरेर जब भूमिकालाई माग्न आएका छन् भनेर ती बुवा आमाले भूपेन्द्रसँग भनेका थिए। दर्शकवृन्द, उनले के भन्नु के नभन्नु भन्ने अवस्थामा थिए। उनीलाई बिरामी छे भनेर अस्पताल जान्छु भनेर गएका ती भूपेन्द्र र भुन्टी यति बेला घर फर्किएका थिए। दर्शकवृन्द, उता चौकीमा मुद्दा चलाएको अवस्था छ भूमिकाको भने अबको मुद्दा कता जान्छ त्यतै जाने अवस्था देखिएको छ। दर्शकवृन्द, साँच्ची नै अबको आजको एपिसोड बबाल र एकदमै रमाइलो आउनेछ र उता भुन्टीको भने बेपत्ता पारिएको हामीले खबर सुन्नेछौँ। कस्तो अवस्थामा लगियो होला त आखिर भुन्टी र भूपेन्द्रलाई छुट्याएर छाड्ने र भूपेन्द्रको परिवारमा दुःख नै दिने ती शङ्कर र उनका साथीहरूले यति बेला फेरि अर्को वज्रपात सिर्जना गरेका छन्, फेरि दुःख दिएका छन् भुन्टीको परिवारलाई। दर्शकवृन्द, कति दुःख पाउने होलिन् त ती भुन्टीले, कति समयसम्म दुःख पाउने होलिन् त? साँच्चै नै हामीले सधैँ यस्तै देख्ने गरेका छौँ, भुन्टीले जहिले पनि दुःख नै पाइरहेको र सधैँभरि उनलाई एक न एक व्यक्तिले हेला गरिरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। हवस् त, नमस्ते।